यति कुरा नजानिकन हरेक वैदेशिक रोजगारको अन्तर्वार्तामा फेल हो, तपाईँले सही सुन्नुभयो। Hello everyone, welcome back to my Tech Samuel channel. आजको यस भिडियोमा चाहिँ यदि तपाईँ वैदेशिक रोजगारको लागि भनेर जुनसुकै देशमा तपाईँले यसै कामको लागि एप्लाई गर्न सोच गर्दै हुनुहुन्छ अथवा एप्लाई गरिसक्नु भएको छ, अब तपाईँले चाहिँ इन्टरभ्यू दिनुपर्ने छ, इन्टरभ्यूको लागि तपाईँले प्रिपेरेसन गर्दै हुनुहुन्छ, डेट फिक्स भइसकेको छ भने चाहिँ हामीले इन्टरभ्यू दिने बेलामा हरेक देशको लागि हामीले चाहिँ जान्नै पर्ने एकदमै 100% जान्नै पर्ने महत्त्वपूर्ण क्वेसन एन्सरहरू आजको यस भिडियोमा चाहिँ मैले तपाईँहरूको माझमा राख्न गइरहेको छु। यदि तपाईँले चाहिँ क्वेसन एन्सरहरू जान्नुभयो भने तपाईँले चाहिँ आरामसँगले पास गर्न सक्नुहुनेछ। यसको लागि तपाईँले भिडियोलाई अन्तिमसम्म अलिकति पनि स्किप नगरिकन हेर्नुपर्ने हुन्छ र भिडियोलाई अहिलेसम्म एक लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक सेयर गरी यस्तो प्रकारको जानकारीमूलक भिडियोको लागि, इन्टरभ्यूको टिप्स एन्ड ट्रिक्स भिडियोको लागि हाम्रो यस टेक सामुएल च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। आउनुहोस्, ढिला नगरिकन आजको हाम्रो टपिकतर्फ लागौँ। अब जब तपाईँ चाहिँ कुनै पनि देशको लागि, कुनै पनि जबको लागि, कामको लागि होइन, तपाईँहरू अन्तर्वार्ताको लागि तयार गर्दै हुनुहुन्छ भने सबभन्दा पहिला तपाईँले एउटा कुरा के बुझ्नुहोस् भन्दाखेरि तपाईँको चाहिँ 70-80% क्वेसन भनेको तपाईँकै बारेमा नै आउँछ, भनेको मतलब तपाईँको परिचयको बारेमा आउँछ, जसमा तपाईँको नाम, ठेगाना, पढाइको बारेमा, परिवारको बारेमा, तपाईँको शैक्षिक योग्यता, एजुकेसन क्वालिफिकेसनको बारेमा, तपाईँको वर्क एक्सपिरियन्सको बारेमा तपाईँलाई चाहिँ 80% 70% तपाईँको चाहिँ क्वेसन त्यहाँबाट आउँछ। त्यही भएर तपाईँले चाहिँ आफ्नो परिचय आफूले पनि दिन सक्नुपर्छ। जस्तै तपाईँले आफ्नो परिचय चाहिँ छोटकरीमा इङ्ग्लिसमा दिन सक्ने भएर मात्र तपाईँहरू चाहिँ इन्टरभ्यू दिन जान्न तपाईँले जानुपर्ने हुन्छ। सबभन्दा पहिला तपाईँले त्यहाँनिर चाहिँ इन्टरभ्यूको हलभित्र प्रवेश गर्ने बित्तिकै तपाईँलाई दुई तरिकालेबाट तपाईँले त्यहाँनिर क्वेसन तपाईँलाई सोधिन सुरु गरिन्छ। एउटा तरिका भनेको एउटा एउटा गरेर what is your name, how old are you, where do you live, यो कुराहरू त तपाईँलाई आउँछ। अर्को तरिका भनेको तपाईँलाई अप्ठ्यारो लाग्ने तरिका भनेको सिधै तपाईँको बारेमा बताउनुहोस्, केही कुराहरू बताउनुहोस्, तपाईँ को हुनुहुन्छ होइन। जस्तै तपाईँलाई tell me about yourself भनेर तपाईँले यसरी क्वेसन सोधिन सक्छ होइन, अथवा इन्ट्रोड्युस your self, तपाईँलाई आफैलाई परिचित गराउनुहोस्, आफ्नो परिचय दिनुहोस्, give me your short introduction, tell me about yourself. यी क्वेसनहरू तपाईँले चाहिँ एकदम ध्यान दिएर जानु होला। तपाईँ त्यहाँनिर अझ दुई तिनजना छन् भने तपाईँको इन्टरभ्यू लिने व्यक्ति त झन् होइन, हामीलाई तपाईँको परिचय दिनुहोस् होइन, introduce yourself, tell me about yourself भन्ने कुराहरू तपाईँलाई यसरी क्वेसन सोधिन्छ। अब यो भनिरहँदाखेरि तपाईँले नआत्तिकन आफ्नो बारेमा एउटा छोटो प्याराग्राफ लेख्नुहोस्। मैले तपाईँले यहाँनिर चाहिँ एक्जाम्पल दिएको छु, तपाईँले चाहिँ सरल तरिकाले बताउन सक्नुहुन्छ। जस्तै तपाईँले चाहिँ गुड मर्निङ भन्नुहोला, सुरुमा गुड मर्निङ भन्नु नबिर्सिनु होला। दिउँसोको समय छ भने 12 बजेभन्दा उता तपाईँले गुड आफ्टरनुन भन्नुहोला। बेलुकाको समय 5 बजेभन्दा उता तपाईँले इन्टरभ्यू दिँदै हुनुहुन्छ भने गुड इभिनिङ भनेर भन्नुपर्ने हुन्छ। तपाईँले चाहिँ good morning, my name is Samuel Chemjong, I live in Jhapa Damak, I am single, there are 6 members in my family, I am 10 passed, I have 3 years of work experience as a waiter in Annapurna hotel, thank you भनेर तपाईँले यसरी सर्टकटमा तपाईँको आफ्नो बारेमा तपाईँले यहाँनिर बताउन सक्नुहुन्छ। मैले छोटकरीमा राखिदिएको छु तपाईँलाई होइन। शुभ प्रभात बिहानको समयमा हो भने र आफ्नो नाम, कहाँ बस्नुहुन्छ र आफ्नो उमेर सुरुमा भनिहाल्नु होला। जस्तै my name is Samuel Chemjong, I live in Jhapa Damak, I am single. मेरो नाम सामुएल चेम्जोङ हो र म चाहिँ झापा दमकमा बस्छु र म चाहिँ एकल हुँ। अब म्यारिड हुनुहुन्छ भने I am married राख्न नभुल्नुहोला। त्यसै गरी तपाईँको परिवारमा कतिजना सदस्य हुनुहुन्छ र परिवारमा को को हुनुहुन्छ त्यो पनि राख्नुहोला आफ्नो परिचय दिने बेलामा। There are 6 members in my family होइन, my father, my mother, 2 brother, 1 sister, यसरी तपाईँले आफ्नो तरिकाले बताउन सक्नुहुन्छ। र तपाईँले छुटाउने नहुने भनेको आफ्नो कामको अनुभव चाहिँ तपाईँले भन्नै पर्ने हुन्छ। हरेक इन्टरभ्यूमा तपाईँले चाहिँ आफ्नो परिचय दिँदाखेरि I have 3 years of work experience as a waiter in Annapurna hotel, 3 वर्षको वेटरको रूपमा अन्नपूर्ण होटलमा कामको अनुभव छ। अब कुन ठाउँमा त भन्दाखेरि इन होइन Annapurna hotel in Kathmandu Nepal, in Pokhara, तपाईँले यस्तो तरिकाले बताउनु पर्ने हुन्छ। यो भयो तपाईँको परिचयको सम्बन्धी। यसरी तपाईँले चाहिँ आफैले एउटा प्याराग्राफ बनाएर तपाईँले त्यसलाई कन्ठ गर्नुभयो भने तपाईँलाई निकै नै मद्दत पुग्छ। अर्को भनेको तपाईँले मैले भनिसकेको छु, एक एक गरी तपाईँलाई प्रश्न सोधिन सक्छ, यो तपाईँलाई भन्नु पर्दैन, मैले धेरै भिडियोहरूमा भनिसकेको छु। अर्को भनेको तपाईँले जान्नै पर्ने भनेको तपाईँलाई चाहिँ योभन्दा अगाडि कुनै पनि कन्ट्रीमा काम गर्नुभएको थियो कि छैन भनेर तपाईँले यसरी क्वेसन सोधिन सक्छ। Do you work any country before? Yes, I work in Qatar as a waiter. योभन्दा अगाडि मैले कतारमा वेटरको रूपमा काम गरेको थिएँ। Yes, I work in होइन, साउदी एज अ सेल्सम्यान, सेल्सम्यानमा साउदीमा योभन्दा अगाडि काम गरेको थिएँ भनेर तपाईँले यसरी बताइदिनु होला। अर्को भनेको तपाईँको चाहिँ होइन, तपाईँले सोधिनु भनेको तपाईँको एक्सपिरियन्सको बारेमा तपाईँले छुट्टै यसरी सोधिन सक्छ। What is your job experience अथवा what is your work experience, तपाईँको कामको अनुभव तपाईँसँग के छ त, अथवा what experience do you have, तपाईँसँग के कामको अनुभव छ होइन। अथवा तपाईँ जस्तै कुकमा जाँदै हुनुहुन्छ भने मिस्टर सामुएल होइन, do you have any experience as a cook, कुकको रूपमा कुनै एक्सपिरियन्स छ त, यसरी तपाईँलाई क्वेसन सोधिन सक्छ। जस्तै तपाईँले जे एक्सपिरियन्स छ त्यही भन्नुहोला। तपाईँले अब कुकमा जाँदै हुनुहुन्छ भने कुककै एक्सपिरियन्स भयो भने त धेरै राम्रो। अब त्योभन्दा फाल्टो जस्तै किचन हेल्परको छ, वेटरको छ भने त्यही वेटरकै तपाईँले एक्सपिरियन्स चाहिँ बताउनु पर्ने हुन्छ। ढाँटेर तपाईँले चाहिँ मैले कुकमा काम गरेको छु भनेर भन्नुभयो भने पछि तपाईँले त्यहाँनिर सर्टिफिकेट खोज्यो भने तपाईँलाई अप्ठ्यारो पर्न सक्छ। तपाईँले चाहिँ I have 3 years of work experience as a cleaner in Annapurna Hotel in Kathmandu, Nepal. अघि मैले बताइसकेको छु, 3 वर्षको कामको अनुभव क्लिनरमा छ अन्नपूर्ण होटल इन काठमाडौँ नेपाल। जस्तै I have 4 years of work experience as a salesman in dot dot होइन, डट डट, अब तपाईँको कुन सुपर मार्केट हो त्यही अनुसार तपाईँले बताउनु पर्ने हुन्छ। अब तपाईँले अहिले पनि काम गरिराख्नु भएको छ, जस्तै तपाईँ दुबई कतारमा हुनुहुन्छ, त्यहाँबाट तपाईँले चाहिँ युरोपको लागि एप्लाई गर्दै हुनुहुन्छ र तपाईँले त्यहाँबाट चाहिँ इन्टरभ्यू दिँदै हुनुहुन्छ भने तपाईँले चाहिँ yes, still I am working as a cleaner in Qatar since 2020 भनेर तपाईँले यसरी बताइदिनु होला। अझै पनि म चाहिँ 2020बाट चाहिँ कतारमा क्लिनरको रूपमा काम गर्दैछु। Still I am working as a cook in होइन Dubai in dot dot kitchen, अब तपाईँको त्यो होटलको नाम होइन, सिन्स 2021 कहिलेबाट गर्दै हुनुहुन्छ, यति कुरा तपाईँले नभुल्नुहोला। अथवा तपाईँलाई एउटा प्रश्न मनमा आउन सक्छ, तपाईँको कामको अनुभव छैन भने मैले के भन्ने सर भन्नुहुन्छ भने तपाईँले चाहिँ त्यो कामको रिलेटेड तपाईँले कुनै पनि ट्रेनिङ गर्दाखेरि एकदमै तपाईँको बेस्ट हुन्छ। 5-6 महिना जुन काममा जानु खोज्नुहुन्छ त्यो कामको ट्रेनिङ गर्नुभयो भने तपाईँले धेरै राम्रो हुन्छ। त्यही भएर तपाईँले आफ्नो ट्रेनिङ बताउन सक्नुहुन्छ। I have done a 6 month barista training from Himalayan Java in Kathmandu, Nepal. 6 महिनाको बारिस्टरको ट्रेनिङ लिएको छु, कहाँ भन्दाखेरि हिमालयन जाभा काठमाडौँ नेपालमा। अब तपाईँ बारिस्टामा कामको लागि जाँदै हुनुहुन्छ भने एउटा आधार त भयो नि, कामको अलि तालिम अथवा कामको अनुभव छ भन्ने कुरा त्यसले तपाईँलाई जनाउँछ। अर्को तपाईँलाई भनेको तपाईँले 100% आउने क्वेसन तपाईँले बुझेर जानुपर्ने भनेको चाहिँ what are the duties and responsibilities of waiter होइन। जस्तै तपाईँ कुकमा जाँदै हुनुहुन्छ भने tell me the roles and responsibilities of cook, तपाईँले डाइरेक्ट सोधिन सक्छ। तपाईँ हरेक काममा जाँदै हुनुहुन्छ, जुनसुकै पोजिसनको काममा जाँदै हुनुहुन्छ भने त्यो पोजिसनको रोल्स एन्ड रेस्पोन्सिबिलिटिज चाहिँ तपाईँले हेरेर गुगललाई हुन्छ कि च्याट जिपिटीलाई सोधेर तपाईँले लेखेर तपाईँले कन्ठ गरेर जानु होला, त्यो तपाईँलाई आउँछ होइन। जस्ट यहाँनिर मैले चाहिँ वेटरको लागि राखिदिएको छु, यसलाई चाहिँ मेन एक्टिभिटिज एन्ड ड्युटिज पनि भनिन्छ, रोल्स एन्ड रेस्पोन्सिबिलिटिज पनि भनिन्छ र ड्युटिज एन्ड रेस्पोन्सिबिलिटिज पनि भनिन्छ। एउटै हो कुरा चाहिँ, काम कर्तव्यहरू। जस्तै the duties and responsibilities of waiter are take customers orders and serve food, lead customers to their table, arrange table setting, clean up table etc भनेर तपाईँले यसरी बताउनु होला। वेटरको काम र कर्तव्यहरू भनेको कस्टमरलाई टेबल देखाउने होइन, टेबल कहाँ लाने र खाना सर्भ गर्ने। त्यसै गरी तपाईँको lead customer to their table, टेबलमा लाने होइन। त्यसै गरी तपाईँको कस्टमरको अर्डर लिने, take customers order, lead customer to their table, arrange table setting, टेबलको सेटिङहरू मिलाउने, क्लिन अप टेबल र टेबललाई सफा गर्ने चाहिँ वेटरको कर्तव्य। हरेक पोजिसनको कर्तव्यहरू हेरेर जानुहोला। र अर्को क्वेसन हामीले जान्नै पर्ने भनेको विदेशको जब इन्टरभ्यूमा तपाईँको चाहिँ what is your greatest strength, tell me about your greatest strength. तपाईँको बलियो पक्ष, महान पक्ष के छ त, तपाईँसँग एउटा त्यस्तो क्वालिटी, राम्रो क्वालिटी के छ भन्ने कुरा तपाईँले चाहिँ बुझेर तपाईँले यसरी बताउन सक्नुहुन्छ आफ्नो quality. My greatest strength is my ability to multitask. I can do multiple task in a busy day. मेरो महान बलियो पक्ष भनेको चाहिँ my ability to multitask होइन, धेरै कामहरू मैले चाहिँ छोटो समयमा, व्यस्त समयमा मैले काम गर्न सक्छु। I can do multiple task, विभिन्न कामहरू चाहिँ क्रियाकलाप कामहरू चाहिँ मैले चाहिँ in busy day, I can do multiple task in a busy day भनेर तपाईँले यसरी बताउनु होला। अब अर्को पनि बताउन सक्नुहुन्छ तपाईँ, my greatest strength is my communication skills, I can interact with other easy. यो भनेको चाहिँ मेरो महान बलियो पक्ष भनेको चाहिँ सञ्चारको होइन पक्ष, सञ्चारको माध्यममा चाहिँ हरेक जो कोही व्यक्तिसँग चाहिँ स्फूर्त साथमा चाहिँ बोल्न सक्छु भनेर तपाईँले यसरी बताउन सक्नुहुन्छ। अब तपाईँको चाहिँ अर्को भनेको तपाईँलाई चाहिँ यसरी पनि सोधिन सक्छ है, ध्यान दिएर सुन्नुहोस्। Can you work with a team, होइन, तपाईँ के समूहमा टोलीमा काम गर्न सक्नुहुन्छ त? तपाईँले यसमा चाहिँ No, I can not भनेर भन्नु हुँदैन। तपाईँले चाहिँ "Yes, I can do" मात्र तपाईँले भन्दा हुन्छ, अथवा "Yes, I can work easily and efficiently with team and manage task." Yes, I can work easily and efficiently हो, म चाहिँ सरल तरिकाले काम गर्न सक्छु स्फूर्त साथ, विथ अ टिम, टिमसँग, एन्ड म्यानेज टास्क भनेर तपाईँले यसरी बताउनु पर्ने हुन्छ। अर्को भनेको तपाईँलाई are you able to complete multiple task in a day? यो भनेको पनि सेम सेमै हो। एकै दिनमा धेरै प्रकारको काम गर्न सक्नुहुन्छ त? Yes, I can easily do multiple task in a fast busy environment भनेर तपाईँले यसरी बताइदिनु होला। हो, म चाहिँ होइन विभिन्न मल्टिपल कामहरू चाहिँ, धेरै कामहरू चाहिँ एकै दिनमा, बिजी दिनमा म चाहिँ काम गर्न सक्छु भनेर तपाईँले यसरी बताउनु होला। अर्को भनेको तपाईँको चाहिँ तपाईँले यसरी क्वेसन सोधिन सक्छ, how do you deal with a difficult or unsatisfaction guest? असन्तुष्ट ग्राहकसँग अथवा गेस्टसँग तपाईँले कसरी चाहिँ डिल गर्नुहुन्छ, सामना गर्नुहुन्छ? तपाईँले यसरी बताउनु पर्ने हुन्छ, I listen carefully to their complain and problems and I will try to solve their problem as soon as possible. मैले चाहिँ उनीहरूको समस्यालाई, कम्प्लेनलाई सावधानीपूर्वक सुन्छु र छिटोभन्दा छिटो समाधान गर्ने कोसिस गर्छु भनेर तपाईँले यसरी चाहिँ बताउनु होला। अब तपाईँले यो मात्र आउँछ, यतिभित्र मात्र, यो यतिभित्र मात्र होइन, यो मात्र आउँछ भन्ने हुँदैन। मेन मेन यो आउँछ, यो यति कन्ठ गर्नुभयो भने पनि तपाईँलाई सजिलो हुन्छ। र अन्य कन्ट्रीको बारेमा, अन्य पोजिसनको बारेमा हरेक भिडियोहरू मैले बनाइसकेको छु। च्यानलमा गएर हेर्नुभयो भने अझै तपाईँलाई इन्टरभ्यू पास गर्न मद्दत पुर्याउनेछ। र यो तपाईँले चाहिँ चाहिन्छ भने तपाईँले लेखेको तपाईँले मेरो वेबसाइटमा भिजिट गर्न सक्नुहुनेछ। भिडियो मन परेमा भिडियोले लाइक गरिदिनु होला। धेरैजनाले भिडियो हेर्नुहुन्छ तर सब्सक्राइब गर्नुभएको हुँदैन 90%ले। कृपया सब्सक्राइब पनि गरिदिनु होला यस प्रकारको जानकारीमूलक भिडियोको लागि। आजलाई यति नै, धन्यवाद, बिदा पाउँ, जय नेपाल।